Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला हैन। अनि आजको खाना चाहिँ विदेशबाट अर्डर गर्नु भएको छ उहाँले चाहिँ आफ्नो फ्यामिलीको लागि हैन। मैले चाहिँ यो खाना भक्तपुर पुर्याउन पर्ने हुन्छ। के के बनेको छ म हजुरलाई देखाउँछु। अनि अब यति धेरै माया र साथ र सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हैन। यहाँनिर तेलले पोलेर यो पाउडर लगाइरहेको छु। अनि अब म चाहिँ आज शनिबारको दिनको अर्डर यो चाहिँ हैन, सकेसम्म आजै भिडियो हाल्ने कोसिस गर्छु। बिहान चाहिँ म 7 बजे सातो बाटो पुगेर घर आइपुग्दा फेरि 10:30 जस्तो हुन्छ। छोराको छुट्टै ड्युटी छ, फुटबलमा लानुपर्छ कि, अनि त्यो हुनाले चाहिँ अनि हजुरले पनि साथ र सपोर्ट दिनु होला, यस्तै बिजी बनाइदिइरहनु होला हैन। मलाई चाहिँ एउटा घर चल्ने बाटो गराइदिनु होला। हजुरको यत्रो यो साथ र सपोर्टले गर्दाखेरि आज यसरी म हिम्मत गरिरहेको छु, आमा बुहारीको कामलाई अगाडि बढाउँदैछु हैन। एकदमै मिस गरिरहेको छु दिदीलाई, यहाँनिर काटकुट गर्दा याद आउँछ हैन, दुईजना मिलेर काम गर्थ्यौँ, एकदमै मिस गरिरहेको छु। यो कामलाई चाहिँ हजुरले मन पराइदिनु भएको छ, फेरि पनि धन्यवाद है त गाइजहरू। अनि मैले चाहिँ यो खाना 3 बजे यहाँबाट पठाइदिन्छु, भक्तपुर 4 बजे पुग्नुपर्ने हुन्छ है त। यहाँनिर चाहिँ मैले पनिरलाई फ्राई गरेको छु। पनिर चाहिँ दुई किसिमको मगाउनु भएको छ हैन, पनिर मसला अनि मटर पनिर, अनि प्लस फेरि हाम्रो 1 केजी राजमा, अनि त्यसपछि फेरि हाम्रो यो पकौडा फेरि हाम्रो मेनुमा छैन, हजुरले छुट्टा अर्डर गर्न सक्नुहुन्छ, म बनाइदिन्छु। अब गुलियो अमिलो मिठो नुन कम नुन बढी जस्तो भन्नुहुन्छ त्यो म रेडी गरिदिन्छु है त। यहाँनिर चाहिँ नानुले 1 किलो राजमा भन्नुभएको छ। अब नेपालको र विदेशको टाइम त मिल्दैन नि त गाइजहरू, अनि राति 11:30 बजी गर्नुभएको थियो। अब मैले चाहिँ तातो पानीमा यसरी यो भिजाएर राखेको छु। अरू खानाहरू बन्दासम्म त भिजिहाल्छ। राजमाको लागि खिरको लागि चाहिँ हजुरले एक दिन अगाडि अर्डर गर्नुपर्ने हुन्छ हैन, मजाले भिजाउन पाइन्छ नि त। अनि त्यो हुनाले अनि अरू अरू खानाहरूको लागि चाहिँ हजुरले 3 घन्टा जस्तो अगाडि अर्डर गरिदिनु होला हैन। यहाँनिर हाम्रो यो पकौडा पनि एकदमै रेडी हैन। फर्स्टमा मैले पकौडा बनाइरहेको छु, अब पनिर बनाउनु पर्छ अनि लास्टमा चाहिँ राजमा बनाउनु पर्छ, किन भन्दा भिज्दैछ, मैले बिहान भर्खरै भिजाएको छु त्यो हुनाले चाहिँ। अनि पकौडा चाहिँ यसरी मैले धेरै नै पठाइदिन्छु, पकौडा मात्र नभएर अरू खाना पनि मैले धेरै नै पठाइदिन्छु हैन। एक प्लेटमा चाहिँ 8 पिस छ क्यारे, मैले चाहिँ यहाँनिर 2 प्लेट भन्नुभएको थियो नानुले, मैले 20 पिस पठाइदिएको छु हैन। किन भन्दा यस्तो राम्रो काम गर्ने मौका दिनुभएको छ, मैले पनि यहाँनिर केही गर्छु नि त भनेर नि हैन। अनि अब खानाहरू म सबै बढी नै पठाइदिने गर्छु, हजुरहरू डराउनु पर्दैन। यो चाहिँ मेनुमा छैन, त्यही पनि हजुरले अर्डर गरिदिनु है त। पकौडा पनि भइसक्यो हैन। अब चाहिँ यहाँनिर पनिर मसलाको लागि चाहिँ मैले मसला यसरी ताजा ताजा मिठो यसरी बनाउँदैछु हैन। हजुरले एक दिन अगाडि अर्डर गर्नुभयो भनेदेखि चाहिँ सबै ताजा फ्रेस सामानहरू म लिएर आउँछु। अनि अब म त्यो फ्रिजमा राखेर त्यो बरफ जमाएर त्यो राम्रो पनि हुँदैन कि हैन, यति धेरै माया गरिदिनु भएको छ, बासी हुन्छ, मिठो पनि हुँदैन।
बासी हुन्छ।
घरको खाना भनेदेखि चाहिँ यहाँनिर शुद्ध गर्नुपर्छ हैन। अनि यो चाहिँ आज सबै भेज खाना हो।
हाम्रो चाहिँ फ्रेस हुन्छ फेरि।
अनि फेरि हजुरहरूले चाहिँ नन भेज पनि मगाउन सक्नुहुन्छ, चिकनको item, chicken wings, chicken gravy, chicken chilli, अनि त्यसपछि हाम्रो चिकन के भन्छ रोस्ट, त्यो मगाउन सक्नुहुन्छ हजुर।
रोस्ट फ्राइड।
अनि एक दिन अगाडि गर्नुभयो भनेदेखि झनै राम्रो, मैले घरको मिठो ताजा खाना पठाउँछु अनि धेरै पनि पठाउँछु गाइजहरू। हाम्रो यो पनिर मसला पनि एकदमै रेडी हैन। अनि त्यसपछि चाहिँ हाम्रो मटर पनिर पनि रेडी। अनि अब चाहिँ मैले राजमा बनाउनु पर्छ। यहाँनिर हजुरलाई नम्बर छोडिदिन्छु भनेर नि हैन। हजुरले चाहिँ मेरो यो मिठो घरको खाना खान मन छ भनेदेखि चाहिँ हजुरले 9807429735 है त गाइजहरू, 9807429735 टाइटल थम्बनेल त्यहाँनिर म चारैतिर राखिदिने गर्छु। अनि एकदमै खुसी छु, धेरैचोटि भनिसकेँ, फेरि एउटै कुरा यहाँनिर धेरैचोटि दोहोऱ्याउने बानी छ मेरो चाहिँ हैन। हजुरले मलाई साथ दिनुभयो र हिम्मत पनि जगाइदिनु भयो कि आमा दिदीको काम यत्तिकै रहन्थ्यो होला हैन, माइजू हजुरले गर्नुहोस् भन्नुभयो, एकदमै खुसी लाग्यो। र मैले पनि अब गर्छु जस्तो त लागेको थिएन, सोचेको थिएन फर्स्टमा चाहिँ हैन, के गर्ने होला भनेर फर्स्टमा चाहिँ मैले भान्जीसँग कुरा गरेँ। अनि भान्जीले पनि हुन्छ माइजू गर्नुहोस्, राम्रो हुन्छ अरूको काम गर्नुभन्दा भनेर चाहिँ भान्जीले पनि हिम्मत दिइन्। अनि प्लस मामा अनि एकदमै इम्पोर्टेन्ट हजुरले दिनुभयो, किन भन्दा यहाँनिर मलाई काम गर्नु काम गर्नु भनेर प्लस मेरो खाना पनि मगाइदिनु भएको छ। अनि त्यो हुनाले चाहिँ अनि एकजना नानुले फेरि त्यो मैले हिजो भिडियोमा बोलेको थिएँ, आफैले लेखेको छु मेनु भनेर, मेनु पठाइदिनु न माइजू भन्नुभयो, मैले खाना अर्डरको लागि होला भनेर पठाइदिएँ होइन। कतिले मागिरहनुहुन्छ, टाइम मिलाएर मगाउँछ माइजू भन्नुहुन्छ होइन। अनि उहाँले फेरि पुरा मेनु कस्तो राम्रो, मेरो त त्यो ह्यान्डराइटिङ नराम्रो होइन, नानुले हिजो राति मेनु बनाएर माइजू यो मेनु कस्तो छ हेर्नुहोस् त, भएन भनेदेखि फेरि मिलाइदिन्छु भनेर कस्तो राम्रो मेनु बनाएर पठाइदिनु भएको क्या उहाँले। अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद नानु। अनि अब भोलिको अर्डर चाहिँ मेरो केही पनि छैन, म आजै भन्छु हजुरलाई, भोलिको लागि चाहिँ हजुरले आजै अर्डर गर्न सक्नुहुन्छ, भेज नन भेज अनि फिस फ्राई पनि हुन्छ है त गाइजहरू। भर्खरै यहाँनिर मैले राजमा पसालिरहेको छु। अब चाहिँ यो लास्ट हो मेरो होइन।
अनि यो गन्ध के यो स्मेल हुन्छ नि खानाको, त्यसले गर्दाखेरि छोरोले फुपूको याद आयो मम्मी भन्छ। मसलाहरू त्यही हो नि त गाइजहरू, अनि त्यो भएर होला मलाई पनि त्यस्तै फिल भइरहेको छ। यता किचनतिर आयो भनेदेखि चाहिँ ठ्याक्कै दिदीको याद आउने के, अलिकति फरक छ मैले बनाउने चाहिँ होइन। मलाई चाहिँ अब यो राजमाहरू यस्तोमा चाहिँ घिउ प्लस तेल मिक्स गरेर राख्दाखेरि एकदमै मिठो लाग्छ। अनि घिउ फेरि एकदमै ओरिजिनल अर्ग्यानिक मैले आफैले बनाउँछु, आज बनाउनु पर्छ। घिउको तर देखाउँछु है त म हजुरहरूलाई। यहाँनिर हेर्नुहोस् न, अब दुध चाहिँ छोरोले खान्छ मजाले होइन। अनि घिउ चाहिँ म यसरी पहिल्यैदेखि मेरो बानी नै हो, उहाँले सिकाइसकेको मलाई चाहिँ यो अहिले काम लागिरहेको छ होइन। अनि अब पुलाउहरू अरू अब तरकारीहरू के केमा मैले घिउ मिक्स गर्नुपर्ने हुन्छ, त्यो चाहिँ मैले आफैले यसरी घिउ निकालेर चाहिँ एकदमै अर्ग्यानिक घिउ राख्ने गर्छु होइन। किन भन्दा घरको खाना मिठो खाना शुद्ध खाना होइन त। हाम्रो राजमा पनि यहाँनिर एकदमै रेडी हुनुभयो। अब चाहिँ धनियाँको काम छ होइन। अब एकछिन हल्का मनतातो हुन्छ अनि प्याकिङ गर्नुपर्छ। यो धनियाँ चाहिँ पनिरमा पनि राख्नुपर्छ। यहाँनिर हाम्रो 1 केजी राजमा पनि एकदमै रेडी होइन। अनि यो चाहिँ पनिर मसला अनि यो मटर पनिर दुई दुई प्लेट भन्नुभएको थियो। मैले चाहिँ यो मेरो तर्फबाट हाफ हाफ केजी पठाइदिइरहेको छु होइन, किन भन्दा म खाना अलिकति बढी नै पठाइदिने गर्छु। अनि यहाँनिर चाहिँ हाम्रो यो पकौडा, प्याजको पकौडा, हाम्रो पकौडा हजुरले अर्डर गर्न सक्नुहुन्छ, मेनुमा छैन। अनि पनिर मसला, मटर पनिर दुई दुई प्लेट भन्नुभएको थियो, मेरो तर्फबाट चाहिँ मैले हाफ हाफ केजी राखिदिएको छु होइन। अनि अर्को कुरा, मलाई नानुले 500 रुपियाँ टिप्स पनि दिनुभएको छ। त्यो कसरी भन्दा पनि त्यो हाम्रो राजमा पहिला 1.5 किलो भन्नुभएको थियो, पछि क्यान्सल गरेर फेरि 1 किलो भयो। अनि मैले त 500 रुपियाँ बढी लिएँ होइन, नानु 500 रुपियाँ कम गरेर मलाई पठाइदिनु हिसाब, पैसा पठाइदिनु भनेको थिएँ। होइन माइजू पर्दैन भनेर चाहिँ 500 रुपियाँ मलाई टिप्स दिनुभएको छ। धन्यवाद नानु त्यसको लागि चाहिँ होइन। अनि राजमा हाम्रो आजको 4 चिज भेज नन भेज सबै गर्न सक्नुहुन्छ, तर बुङ्गुर र मेरोमा त्यो के भन्छ हाम्रो बफ त्यो चाहिँ चल्दैन है त गाइजहरू अहिलेको लागि, फिलहालको लागि चाहिँ। अब यो हामी पठाउनु पर्ने हुन्छ। अहिले 2:45 भयो, अब यो पुग्दाखेरि 4 बज्छ। अनि जति पनि विदेशमा हुनुहुन्छ उहाँहरूले पनि मम्मी बाबाको लागि यसरी खाना अर्डर गर्न सक्नुहुन्छ होइन। नेपालमा त यत्तिकै अर्डर गरिदिइहाल्नुहुन्छ, विदेशमा पनि हामीलाई पहिला पहिला पनि गर्नुहुन्थ्यो कि आमा दिदीसँग हुँदाखेरि होइन। अनि अहिले पनि सम्झेर गरिदिनु भएको छ। नानु म चाहिँ यहाँनिर खाना पठाउँदैछु, अनि खाना कस्तो हुन्छ ट्राई गरिसकेपछि भन्नुहोस्। यताबाट गरिराखेँ। अनि अब चाहिँ म जानुपर्छ, पठाउँदै आउँदै हुनुहुन्छ बाहिर होइन। यो चाहिँ मेरो फर्स्ट विदेशको अर्डर, फर्स्ट अर्डर त मेरो प्रार्थना दिजूले मलाई हेल्प गरिसकेको थियो होइन। यो चाहिँ विदेशबाट है त। भर्खरै यहाँनिर खाना पठाएर आइरहेको छु। अनि अघि पनि भनेको थिएँ, देश विदेश जहाँ पनि हुनुहुन्छ हजुरले मेरो यो घरको खाना मगाएर खान सक्नुहुन्छ। यदि हजुरलाई नुन चर्को या कम होइन, अमिलो पिरो ट्वाक्क त्यो चाहिन्छ नि, त्यो हजुर अनुसारले भन्न सक्नुहुन्छ। जति पनि अब जस्तो म बाहिर जाँदा मलाई पिरो एकदमै मनपर्छ, पिरो बढी राखिदिनुहोस् भन्छु। त्यसरी चाहिँ हजुरले अब बाहिरको रेस्टुरेन्टको भनेको छुट्टै भयो होइन, यो चाहिँ हाम्रो घरको खाना हजुरहरूले घरमै पकाएर खाएको जस्तो सम्झिँदा पनि हुन्छ। एकदमै मिठो स्वादिलो बनाएर पठाउने कोसिस गर्छु होइन। घिउ देखिसक्नुभयो, मैले त राजमा पनि घिउ राखेको थिएँ, एकदमै मनपर्छ क्या मलाई। अब त्यो हातको स्वाद हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ। मेरो रिना आमाज दिदीले पनि बनाउनुहुन्थ्यो, एकदमै मिठो, उहाँको छुट्टै हात हुने, फेरि उहाँले फेरि मेरो हातको बुहारी तिमी पनि मिठो बनाउँछौ भन्ने, त्यसरी चाहिँ हामी कुराहरू यताउता गर्थ्यौँ कि होइन। ल ठिक छ गाइजहरू, मेरो यो खाना अर्डर गरिदिनु होला। धन्यवाद नानु हजुरलाई, विदेशदेखि मेरो खाना यसरी मगाइदिनु भयो। नेपालमा पनि जति पनि हुनुहुन्छ हाम्रो दिदीबहिनी दाजुभाइ, उहाँहरूले पनि मेरो खाना मगाउन सक्नुहुन्छ। नम्बर मैले अघि फर्स्टमा भनेको छु र टाइटल थम्बनेल चारैतिर राखिदिएको छु। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। अनि 500 रुपियाँ टिप्स पनि आएको छ है त। Thank you नानु।